अहिले धेरै मिडियाहरूमा यसको के आयो भने होइन, यसले चाहिँ पिपुलको फ्रिडम अफ एक्सप्रेसनलाई कर्टेल गर्यो कि, अनि पिपुलको चाहिँ आफूले कुनै पनि कुराहरू एक्सप्रेस गर्न पाउने चाहिँ राइटलाई
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कन्स्टिट्युसनले चाहिँ ग्यारेन्टी गरेको राइटलाई कर्टेल गर्यो कि भन्ने इस्युमा धेरै चाहिँ सर्वसाधारणबाट, पब्लिक फोरमहरूबाट धेरै यसमा चाहिँ के छ भने नेगेटिभ चाहिँ प्रतिक्रियाहरू आइरहेको अवस्थाहरू छ। कतै हाम्रो चाहिँ फ्रिडम अफ एक्सप्रेसन चाहिँ अब हामीले एकदमै प्री डेमोक्रेसीको इरामा लग्न लागेको हो कि भन्ने प्रश्नहरू पनि आइरहेको छ। यो हेर्दाखेरि अब यो ऐनमा कतिपय कुराहरू चाहिँ कस्तो भने सोसियल मिडियाबाट गरिने अभिव्यक्तिहरूलाई हामीले रेगुलेट गर्नुपर्छ, अनि यसमा चाहिँ अलिकति यसको मर्यादित र व्यवस्थित पनि बनाउनुपर्छ भन्ने प्रश्नहरू पनि छँदैछ। त्यसको साथसाथै चाहिँ यसले कन्स्टिट्युसनले ग्यारेन्टी गरेको फ्रिडम अफ एक्सप्रेसनलाई हामीले कति प्रत्याभूत गर्न सक्छौँ, हामीले त्यसलाई कति रिगार्ड गर्न सक्छौँ भन्ने प्रश्नहरू, दुईवटा चुनौतीहरू चाहिँ यो ऐनले ल्याएको छ। यसमा संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको टोटल्ली खिलाफमा नभए पनि कतिपय प्रावधानहरू चाहिँ त्यसले प्रोटेक्ट गरेको चाहिँ कन्स्टिट्युसन राइट को चाहिँ विरुद्धमा 19 को चाहिँ उपधारा 2 को ले जुन दिएको छ प्रत्याभूति गरेको, जस्तो यहाँलाई कुरा गर्दाखेरि त्यतिखेर संविधान ड्राफ्ट गर्ने जुन 47 को संविधान कन्सेप्ट हो नि त, यो त अहिलेको 63 को अन्तरिम संविधान र अहिलेको 72 को संविधान पनि त्यसैलाई क्यारी अन मात्रै भएको हो। त्यतिखेर हिजो पञ्चायती व्यवस्थाको बेलामा कुनै कुरा प्रकाशन गरे बापत, कुनै कुरा छापे बापत पत्रिका जफत गरिदिने, पत्रिकाको दर्ता खारेज गरिदिनेहरू थियो र अनि त्यो कुरालाई लिएर के गरियो भने त्यो गर्नलाई चाहिँ संविधानले रोक्यो र अहिलेको 72 को संविधानमा आइसकेपछि हाम्रो अनलाइन मिडियाहरू, अनलाइन फोरमहरू, डिजिटल फोरमहरूको पनि हामीसँग चाहिँ प्रचलन भइसकेपछि हामीले के गर्यौँ भने कुनै पनि कन्टेन्टहरू हामीले अनलाइनबाटै पनि पब्लिस गऱ्यौँ भने, कुनै सामग्रीहरू चाहिँ ब्रोडकास्ट गऱ्यौँ भने त्यसो अनलाइन मिडिया, डिजिटल विद्युतीय उपकरणहरू हामीले जफत गरिने छैन, त्यस्तो कन्टेन्टहरू हामीले हटाउन लगाउने छैन भनेर हामीलाई प्रत्याभूति गर्यो कन्स्टिट्युसनले। अब अहिले आइसकेपछि हामीले अहिले सोसियल मिडिया विधेयक बनाउने बेलामा हामीले संविधानको यो व्यवस्थालाई हामीले ख्याल गरेनौँ। ख्याल नगरेपछि हामीले के कुराहरू चाहिँ विधेयकमा हाल्यौँ भने त्यो कन्टेन्टहरू हामीले चाहिँ हटाउन लगाउने, अनि त्यसपछि त्यो जुन उपकरणहरू चाहिँ के गर्ने भने हामीले अब जस्तो स्मार्टफोनहरूका कुराहरू होलान्, ट्याब्लेटहरूका कुराहरू होलान्, अनि त्यो उपकरणहरूलाई पनि हामीले चाहिँ जफत गर्न सक्ने खालको कन्सेप्टहरू, अनि त्यसपछि यो हामीले ऐनमा ड्राफ्टिङमा ल्यायौँ। ल्याउँदा संविधानसँग चाहिँ यो चाहिँ अल्ट्रा भाइरसको रूपमा संविधानसँग बाझ्ने हो कि भन्ने प्रश्न पनि यो हाम्रो ड्राफ्टिङले ल्याएको छ। यो चाहिँ हामीले ड्राफ्ट गर्दा यो कुराहरू अलिकति यी कुराहरूतिर ध्यान दिन पाएको भए यो समस्याहरू आउँदैन थियो। यो समस्याहरू यसरी पनि आयो। र फेरि अर्को कुरा के आयो भने सोसियल मिडियाको हाम्रो बुझाइ कस्तो फरक रह्यो भने सोसियल मिडिया भनेको त एउटा प्लेटफर्म हो क्या। जस्तो यो अहिलेको संसारमा हामी फिजिकल वर्ल्डमा हामी बस्थ्यौँ, जबसम्म हामीले इन्टरनेटको चाहिँ हामीले इन्भेन्ट गरेका थिएनौँ, हामीले इन्टरनेट प्रयोगमा ल्याएका थिएनौँ, अनि त्यो बेलासम्म के थियो भने एउटा त्यो चाहिँ भर्चुअल डोमेन एउटा छुट्टै भयो भने एउटा हाम्रो फिजिकल डोमेन भयो। अनि हिजोको हामी गाली बेइज्जतीको कानुनको युग एरामा थियौँ, अनि हामीले फिजिकल्ली लेखेर वा बोलेर चाहिँ गाली बेइज्जती हुन्छ भन्ने कुराहरू थियो। अहिले हाम्रो डिजिटल फोरमहरू आइसकेपछि, अनलाइन फोरमहरू आइसकेपछि भर्चुअल स्पेस हामीसँग भयो, साइबर स्पेसको माध्यमबाट हामीले कम्युनिकेट गर्ने भयौँ। त्यो भइसकेपछि यो हामीलाई फिजिकल वर्ल्डमा कसुर हुने कुराहरू, अपराध हुने कुराहरूलाई त्यसलाई कुनै प्लेटफर्मबाट बाहिर ल्याउने, जस्तो तपाईँहरूले जस्तो कुनै चाहिँ पत्रिकामा जस्तो आम सञ्चारका माध्यमको कुरा गरौँ, कुनै कन्टेन्ट हुन्छ, विषयवस्तु हुन्छ, हामीले रेडियोको माध्यमबाट बोल्छौँ, ठिक छ, रेडियोको माध्यमबाट मान्छेले सुन्थे, हाम्रो त्यो प्रयोगमा थियो। अनि छापाबाट हामीले छाप्थ्यौँ, मान्छेले पत्रिका पढ्थे, भनेको त्यो प्लेटफर्म, त्यो फोरम त छापाको चाहिँ प्रेस थियो, अनि रेडियोको चाहिँ रेडियो बोल्नेको वेब थियो भने त्यस्तै अहिले के आयो भने यो दुइटालाई कभर गरेर अडियो भिजुअल नै हुने भिडियो नै हामीले चाहिँ प्रसारण गर्न सक्ने गरी युट्युबका कुराहरू, सोसियल मिडिया आयो। सोसियल मिडिया त्यस्तै एउटा फरक फोरम भयो। अब हामीले के गर्नु पर्थ्यो भने त्यो जुन अरू चाहिँ अन्यथा अवस्थामा कसुरजन्य कुराहरू चाहिँ यो फोरमबाट गऱ्यो भने चाहिँ यसमा चाहिँ के हुन्छ भने हजुरलाई कुरा गर्दा डिसेमिनेसनको मात्रा र रिच हाई हुन्छ क्या। भनेको जस्तो हामीले फिजिकल्ली कुनै कुराहरू रेडियोबाट भन्यौँ भने रेडियोको फ्रिक्वेन्सी भएको सर्टेन एरियाभित्र मात्रै त्यसको फ्रिक्वेन्सीभित्र मात्रै मान्छेले सुन्छन्। अनि त्यसपछि अर्को कुरा पत्रिकामा छापियो भने फिजिकली पत्रिका हामीले सर्कुलेट गरेर हातमा पुगिसकेपछि मात्रै मान्छेले पढ्थे भने यसमा के भइदियो भने मान्छेको हातमा ट्याब्लेटहरू हुने भए, मान्छेको हातमा स्मार्टफोनहरू हुने भयो, सोसियल मिडियाको रिच संसारभरिको नेटवर्कभरि एउटा कम्युनिटी, अनलाइन कम्युनिटी हुन्छ नि त, त्यहाँ कम्युनिटीभरि सर्कुलेट हुने भयो, यसको रिच धेरै हुने भयो र त्यसको प्रसारण धेरै भयो, धेरै मान्छेले थाहा पाउने भयो। अब यो माध्यमलाई नै हामीले के गर्यौँ भने ऐन ड्राफ्ट गर्दाखेरि हामीसँग ड्राफ्टम्यानहरूको कुरा गर्दाखेरि उहाँहरूको कन्सेप्ट के रह्यो भने यो सूचनाको माध्यम फेरिँदैमा यसैले गरेको कुरालाई नै उहाँहरूले अपराध भनेर चाहिँ कसुर भनेर भन्न थाल्नुभयो भन्ने चाहिँ बुझाइरह्यो। यो थिएन। यो के थियो भने कसुर चाहिँ नर्मल अवस्थामा कन्टेन्टको अवस्थामा जस्तो तपाईँलाई भन्दा पत्रिकामा छाप्नभन्दा पहिला नै तयार पारेको कन्टेन्ट पनि कसुरजन्य हुन सक्थ्यो, रेडियोमा प्रसारण गर्नभन्दा पहिला तयार पारेको सामग्री पनि कसुरजन्य हुन सक्थ्यो, होइन? अनि त्यसपछि अब यो अहिलेको सोसियल मिडियामा सेयर गर्नभन्दा पहिला पनि त त्यो कन्टेन्ट त हुन्छ। जस्तो अब अहिले कस्तो भइदियो भने पत्रिकाहरूले पनि के गर्ने भयो भने आफ्नो न्युजहरू चाहिँ अनलाइनमा राख्ने, न्युजहरू पत्रिकामा छाप्ने, पहिला चाहिँ छापा पत्रिकामा छाप्ने, अनि त्यसैमा आफ्नो एफएममा पनि त्यही कुरो ब्रोडकास्ट गर्ने, अनि त्यसपछि आफ्नो एउटा डिजिटल उहाँहरूको चाहिँ वेबसाइटबाट पनि त्यो न्युजहरू राख्ने, त्यसपछि नभएर सोसियल मिडियाको ट्विटरको ह्यान्डलहरू अनि फेसबुकको चाहिँ अकाउन्टहरू बनाएर त्यसबाट पनि त्यो न्युजहरू के गर्ने भने चाहिँ सर्कुलेट गर्ने। अब त्यो हामीले चाहिँ के गर्न थाल्यौँ भने अहिले चाहिँ फोरम, डिजिटल फोरम चाहिँ हामीले फरक फरक प्रयोग गऱ्यौँ, तर कन्टेन्ट त त्यही एउटै थियो नि त, कन्टेन्ट त जे छापिएको थियो त्यही कन्टेन्ट थियो। अब हामीले कसरी गऱ्यौँ भने त्यही कुरो पत्रिकामा छापिँदाखेरि चाहिँ कसुर भएन, जुन कुरा चाहिँ अहिले यसले कसुर भन्न खोजेको छ सामाजिक सञ्जाल सम्बन्धी ऐनले, त्यही कुरा रेडियोबाट ब्रोडकास्ट मात्रै हुन्थ्यो भने पनि त्यो कसुर भएको थिएन। अब अहिले त्यो कुरा पत्रिकाको अनलाइनमा मात्रै राख्यो, त्यसले कसुरजन्य कार्य भनेन, तर तपाईँले त्यही newsportal.com को सोसियल मिडियाबाट, ट्विटर ह्यान्डलबाट, सोसियल मिडियाबाट त्यो कुरो सेयर गर्नुभयो भने तपाईँ अब कानुनको दायरामा आउनुभयो। यसले यो कन्सेप्ट गर्यो, त्यो गलत थियो। अब यो सुरुवाती ड्राफ्टिङको बेलामा मलाई अलिकति अब तत्कालीन सङ्घीय सञ्चार मन्त्रालयबाट यो 8-9 वटा जति मिटिङमा यसको सोसियल मिडियाको ऐनको सुरुवाती ड्राफ्टिङ र अनि अर्को चाहिँ साइबर अपराध सम्बन्धी, साइबर सुरक्षा र साइबर अपराध सम्बन्धी दुईवटा ऐनको हामीले ड्राफ्टिङमा इनिसियल्ली मैले उहाँहरूलाई अलिकति चाहिँ मेरो भनौँ न आफ्नो एक्सपर्टिज र कन्सल्टेन्सी उपलब्ध गराउने अवसर पाएको थिएँ। यो लास्ट इयरको कुरा, यो अघिल्लो सरकारको बेलाको कुरा थियो। अनि त्यतिखेर पछि यो ऐनको ड्राफ्टिङको अलिकति गर्दा गर्दैको बिचमा म त्यहाँबाट बाहिरिएँ। म त्यहाँबाट बाहिरिएपछि पछि उहाँहरूले अरू कुनै इन्फर्मेसन टेक्नोलोजीको आइटीको कोही चाहिँ एक्सपर्टहरू उहाँहरू लिएर आएर यो ऐनलाई चाहिँ उहाँहरूले कम्प्लिट गर्नुभएको अवस्था चाहिँ मेरो जानकारीमा रहेसम्म त्यो अवस्था हो। अनि यसरी आइसकेपछि अब अहिले ऐन आउने बेलामा के भयो भने यो पछिल्लो फेजको ड्राफ्टिङमा चाहिँ के भयो भने ब्युरोक्रेटिक लेभलबाट अलिकति यो आयो। यसमा हामीसँग के छ भने पछि यो ऐनलाई क्याबिनेटमा पेस गर्नभन्दा पहिला अनि त्यसपछि संसदमा टेबल गर्नभन्दा पहिला अलिकति हामीले यो सामाजिक सञ्जाल सम्बन्धी, सोसियल मिडिया सम्बन्धीको र साइबर क्राइममा अलिकति एक्सपर्ट मान्छेहरू उहाँहरूसँग अलिकति यो कन्सेप्चुअल यसको प्रत्येक चाहिँ कानुनको पछाडि के हुन्छ भने जुरिस्प्रुडेन्सियल प्रिन्सिपल हुन्छ क्या, जुरिस्प्रुडेन्सियल डक्ट्रिन हुन्छ। त्यो डक्ट्रिनलाई हामीले व्यवहारमा कानुनको दफामा उतार्ने हो। यसको साइन्स त एउटै हुन्छ र त्यो कुराहरू हामीले कन्सेप्चुअल्ली अलिकति हामी क्लियर भएर ड्राफ्टमा ल्याउन पाएको भए यो अवस्था हुँदैन थियो। हामीले यसलाई के गर्न सक्थ्यौँ भने चाहिँ नियमित गर्न सक्थ्यौँ, हामीले यसलाई व्यवस्थित गर्न सक्थ्यौँ। अहिले यहाँ कसरी आइदियो भने निषेधमुखी र सजायमुखी रूपमा आइदियो क्या। यो त पर्पेचुअल सक्सेसरसिप हुन्छ। स्टेट भनेको त राज्य भनेको त अघिल्लो सरकार भए पनि पछिल्लो सरकार भए पनि यो त सरकारको त ओनरसिप त हुन्छ। त्यो कारणले गर्दाखेरि त सरकार सरकार हो, प्राइम मिनिस्टर जोसुकै रहनु भए पनि सरकार भनेको सरकार हो। अब पोलिटिकल भाषामा कुन पार्टीको चाहिँ सरकार सत्तामा थियो भन्ने प्रश्न चाहिँ राजनीतिज्ञहरूको बिचको उहाँहरूको जस लिने र अपजस लिनेको बिचको चाहिँ दाउपेचको कुरा रह्यो। अब यसको चाहिँ पोजिटिभ एस्पेक्टहरू म लिन्छु भन्न चाहने हो भने मैले गरेको भनेर जस लिने अवसर ठाउँ पनि छ। होइन, यो त चाहिँ मैले गरेको थिइनँ, यो पहिला नै अघिल्लो सरकारको पालामा नै भएको थियो, हामीले प्रेजेन्ट मात्रै गरेको भन्न पाउने अब सुविधा पनि छ। अब यो उहाँहरूको पोलिटिकल चाहिँ अब इन्ट्रेस्टको मा भर पर्ने कुरा हो यो चाहिँ। यसले गाली बेइज्जती ऐनले एकदमै कभर गर्थ्यो। अपराध संहिताको चाहिँ यो राज्य विरुद्धका कसुरहरू भन्नेमा गरिएको छ, जस्तो अब भौगोलिक अखण्डता, जात जाति बिचको सद्भावहरू खलबल्याउने कुराहरू, हेट स्पिचका कुराहरूलाई त्यसले पनि पहिल्यै कभर गरिसकेको छ। अनि त्यसपछि गाली बेइज्जती सम्बन्धी ऐनले त अझ केसम्म भनेको छ भने डिजिटल र अनलाइन यो चाहिँ अपराध सम्बन्धी गाली बेइज्जती सम्बन्धी कसुरको 305, 306 र 307 दफाहरूमा यहाँ लगेर के भनेको छ भने यसलाई अनलाइन मिडियाबाट, अनलाइन फोरमबाट, डिजिटल फोरमबाट, इलेक्ट्रोनिक मिडियाबाट गऱ्यो भने थप 1 वर्षसम्म कैद हुने, 10,000सम्म जरिवाना हुने भनेर थप कैदको चाहिँ जरिवाना गरेको छ। यो भनेको मैले यहाँलाई के भन्न चाहेँ भने सोसियल मिडियाबाट, सोसियल मिडियालाई के भनिन्छ, बाट हुने क्राइम जसलाई भनिन्छ त्यो चाहिँ टेक्नोलोजीलाई चाहिँ एज इन्स्ट्रुमेन्टको रूपमा लिएको हुन्छ क्या। यो सोसियल मिडिया फोरम चाहिँ टेक्नोलोजी भयो, यो टेक्नोलोजी भयो, यसलाई इन्स्ट्रुमेन्टको रूपमा लिएर अरू अपराध गर्नको लागि, अरू कसुर गर्नको लागि यसको प्रयोग गर्ने क्या गर्नुपर्ने थियो। गाली बेइज्जती हुने कन्टेन्ट केबाट सार्वजनिक भयो त? फेसबुकको माध्यमबाट भयो। अब हामीले के गर्यो भने सजाय गर्नु पर्थ्यो गाली बेइज्जती सम्बन्धी कसुर लगाएर। अनि यो डिजिटल फोरमबाट गरेको कारणले गर्दा थप सजाय किन हुनु पर्थ्यो भने यो डिजिटल फोरममा यसको चाहिँ रिचेबिलिटी त हाई भयो नि त, यसको एक्सेस त धेरै मान्छेसम्म पुग्ने भयो नि त अनलाइन फोरम, डिजिटल फोरमबाट। भनिसकेपछि एउटा मान्छेले भन्दा गाली गरेको कुराहरू अब जस्तो एक्जाम्पल मैले यहाँलाई भने कसैले मजाले गाली गरेको कोठाभित्र ढोका थुनेर भने त्यो कम कसुर भयो, अनि त्यसैलाई एउटा सामान्य आमसभामा गऱ्यो भने अलिक बढी कसुर भयो। अब संसारभरि पुर्याइदियो भने त उसको बेइज्जतीको भोल्युम त बढ्यो नि, त्यो भोल्युम बढे अनुसारको सजाय पनि बढ्ने हो। तर हाम्रो ड्राफ्ट यहाँ कसरी ऐनमा आइदियो भने अब सोसियल मिडियामा मार्फत गाली गरेको कुरालाई नै नयाँ अपराध भनेर क्रिएट गरियो क्या, त्यो चाहिँ गलत थियो। गाली बेइज्जती सम्बन्धी कसुर जुन छ त्यो कसुरले चाहिँ यहाँले भनेको कुरालाई खण्डन गर्थ्यो। त्यसले के भन्थ्यो भने राज्यको इलाइट क्लासको, इलाइट ग्रुपको मान्छे, सबभन्दा हुने खानदानी लेभलको मान्छे वा चाहिँ ठुलो पोजिसनको ठुलो ओहदामा बसेको मान्छेलाई पनि गाली बेइज्जती भएको फिल भयो भने उसले यो चाहिँ फौजदारी कार्यविधि संहिताको अनुसूची 1 अन्तर्गतको मुद्दामा आफू वादी बनेर जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा हाल्नु पर्थ्यो। जसको उदाहरण म यहाँलाई दिन्छु, पूर्व सञ्चार मन्त्री अहिलेको माननीय सांसद गोकुल बास्कोटाले नै आफू वादी भएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्नुभयो गाली बेइज्जती सम्बन्धी। मैले राम्रो यहाँलाई उदाहरण त्यो बताउन चाहेँ। उहाँ पनि राज्यको माथिल्लो निकायमै माथिल्लो ओहदामै बसेको व्यक्ति हो। उहाँले त्यो गर्न चाहनु भएन, उहाँले सर्वसाधारण सरह मुद्दा हाल्नुभयो, यसरी जानु पर्थ्यो। र यो ऐन आइसकेपछि के सुविधा दियो भने अब जेनरल पब्लिकलाई यो समस्या पऱ्यो भने गाली बेइज्जतीको विन्डोबाट जाने, अनि राज्यको हाई पोजिसनमा बसेका मान्छेहरू उहाँहरूलाई पऱ्यो र सत्तासँग नजिक भयो भने यो चाहिँ सामाजिक सञ्जाल ऐन अन्तर्गत अनुसूची 1 अन्तर्गत गएर 25 दिन हिरासतमा बस्नुपर्ने अनि हिरासतमा बसेर अनुसन्धान गर्नुपर्ने अवस्थामा जाने भयो। यसको इक्वल ट्रिटमेन्ट अफ लमा चाहिँ यसमा फरक आयो। यसमा अब राज्यको संरचनाभन्दा हामीसँग कस्तो भइदियो भने यसमा अनुसन्धान गर्नुपर्ने हुन्छ। यहाँलाई मैले कुरा गरेँ, अनुसन्धान गर्दा हामीसँग इलेक्ट्रोनिक वा डिजिटल इभिडेन्स सम्बन्धी कानुन छैन। हाम्रो प्रमाण ऐन 2031 सालमा बनेको कानुन थियो है। अब अहिले 60 वर्षभन्दा बढी पुरानो कानुन भइसक्यो। जतिखेर के थियो भने सोसियल मिडियाको र इलेक्ट्रोनिक एभिडेन्सहरूको त्यो अस्तित्वमै थिएन। त्यो बेलामा बनेको कानुनले अहिले हामीले न्याय निरूपण गर्नुपर्छ एउटा कुरा। अहिले इलेक्ट्रोनिक एभिडेन्स भनेको के हो, डिजिटल एभिडेन्स भनेको के हो भन्ने नो how पनि हामीसँग अहिलेको अनुसन्धान गर्ने निकायमा अनि अभियोजन गर्ने निकायमा र अदालतमा फैसला गर्ने न्यायाधीशज्यूहरूमा पनि यसको हाम्रो अहिलेको चाहिँ के छ भने यसको कमी पाइन्छ। त्यो भइसकेपछि अब अहिले कस्तो भइदियो भने अब हामीसँग अहिले के भइदियो भने यो कानुन हामीले ल्यायौँ भने पनि यो कानुनमा एउटा त ड्राफ्टमा यसको मूलभूत रूपमा सारभूत रूपमा पनि कमजोरी छ एउटा कुरा। दोस्रो कुरा हामीले यो कानुन ल्याइसके पछाडि पनि के छ भने अनुसन्धान र अभियोजना पनि हाम्रो कमजोरी छ। र कोर्टमा सबभन्दा पहिला त यसलाई सजाय गर्नुपर्ने कसुर अन्तिममा गएर फाइनलाइज गर्नुपर्ने त कोर्टबाट हो, न्याय निरूपण गर्नुपर्ने त। अनि कोर्टमा चाहिँ फैसला गर्ने न्यायाधीशज्यूहरू जो हुनुहुन्छ उहाँहरू पनि साइबर क्राइमको, सोसियल मिडिया सम्बन्धी एक्सपर्टिजको उहाँहरूमा त्यो कुरा चाहिँ यो ऐनले जुन डिमान्ड गर्छ, जुन रिक्वायर गर्छ, यो अहिलेको टेक्नोलोजी अहिले यो त टेक्नोलोजी लको हो नि त, यो त डोमेन त, यो त त्यो डिसिप्लिनको हो नि त, त्यो विधा हो नि त हाम्रो त अहिले। अनि टेक्नोलोजी लको पढाइ हामीसँग युनिभर्सिटीहरूमा पनि अहिले हाम्रो नभएको। अनि त्यसपछि हामीसँग त्योसँग दीक्षित भइसकेको र त्योसँग ट्रेन्ड भएको हामीसँग ह्युमन रिसोर्सहरू पनि कोर्टमा पनि नभएको, अनुसन्धान र अभियोजन पनि नभएको हुनाले अब अहिले हामीसँग कस्तो भइदियो भने फेरि यो सम्बन्धी कानुन पनि इलेक्ट्रोनिक एभिडेन्स यो कानुन मात्रै भएर हुँदैन। अब जस्तो अहिले हामी यसलाई कसैलाई कसुरदार ठहराउनु पर्यो भने हामीले के परीक्षण गर्नुपर्छ भन्दा फेसबुकमा, ट्विटरमा पोस्ट गरेको चाहिँ कन्टेन्ट नै त हामीले जाँच्नु पर्यो नि। त्यो कन्टेन्ट अब प्रतिवादीले, सस्पेक्टले के गरिदिनुहुन्छ भने त्यो कन्टेन्ट डिलिट गरिदिनु भयो मुद्दा परिसकेपछि, वा उहाँको चाहिँ प्रोफाइल लक गरिदिनु भयो, कसैले हेर्न नमिल्ने बनाइदिनु भयो।
र उहाँले युजर नेम र पासवर्ड दिनु भएन, सहयोग गरिदिनु भएन, उहाँलाई त राइट टु साइलेन्स छ नि त। वा प्रतिवादी पक्राउनै पर्नु भएन, फाइन, प्रतिवादी विदेशमा बसेर गर्नुभयो, अफ्रिकाको, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान कहीँ बसेर गर्नुभयो, यहाँ मान्छेको मुद्दा पऱ्यो, त्यो मान्छे फेला पर्दैन, त्यसको केही पनि फेला पर्दैन भने त हामीले त चाहिँ सजाय गर्न सक्ने अवस्था हुँदैन। जुन हिजो ज्यान मुद्दामा गर्न सकिन्थ्यो, यहाँ भएको प्रमाणले चोरी मुद्दामा गर्न सकिन्थ्यो भने त्यो कुरो त हामीले गर्न सकिँदैन। र अर्को कुरा, र मान्छे फेला पर्नुभयो, मान्छे फेला पर्नुभयो भने उहाँले कोअपरेट गर्नु भएन, युजर नेम दिनु भएन, पासवर्ड दिनु भएन, लग नम्बर दिनु भएन, अनि त्यसपछि गएर प्रोफाइलहरू लक गरिदिनु भयो, एउटा त्यो प्रश्न। अनि दोस्रो, उहाँको स्मार्टफोनहरू, ट्याब्लेटहरू पुलिसले कन्फिस्केट गरेर लग्यो भने एउटा त संविधानले नै जफत गरिने छैन, कसैको उपकरणहरू त्यो प्रसारण प्रकाशन गर्न गरेको उपकरण जफत गरिने छैन भन्छ। उहाँले भोलिन्टियरली दिन चाहनु भएन भने संविधानले त्यो नदिन पनि स्वतन्त्रता दिएको छ। भनेपछि त्यो डिभाइस पनि चाहिँ कन्ट्रोललाई लिन नपाउने हो भने त्यसको विरुद्धको प्रमाण हामीले परीक्षण गर्नै सक्दैनौँ, किनभने संविधानले चाहिँ त्यो कुरालाई व्यक्तिलाई चाहिँ के गरेको छ भने कन्स्टिट्युसनल चाहिँ राइट दिएको छ, कन्फर गरेको छ। त्यो कारणले गर्दाखेरि अहिलेको अवस्थामा गर्दाखेरि यो कानुन आउँदाखेरि पनि हामीले सजाय गर्ने बेलामा हाम्रो चाहिँ एउटा कम्पिटेन्ट चाहिँ एउटा ल इन्फोर्सिङ एजेन्सी हुन्छ नि, एउटा ल इन्फोर्सिङ र जस्तो यो अनुसन्धानदेखि अभियोजनदेखि न्याय सम्पादन गर्ने न्यायाधीशदेखि र चाहिँ अब हामीसँग इक्विप्ड यो जाँच्न सक्ने ल्याबहरूको सुविधादेखि लिएर जस्तो डिजिटल फरेन्सिक ल्याबको चाहिँ हामीसँग इक्विप्ड डिजिटल फरेन्सिक ल्याब छैन। जस्तो अहिले सिआइबी अन्तर्गत एउटा कम्प्युटरमा सफ्टवेयर राखेर हामीले डिजिटल फरेन्सिक ल्याब बनाएका छौँ। जस्तो प्रहरीको पनि विधि विज्ञान प्रयोगशाला छ, बाहिर अरू भौतिक प्रमाण डिएनएहरू परीक्षण गर्नको लागि अर्को विधि विज्ञान प्रयोगशाला खुमलटारमा छुट्टै छ। त्यो खालको फरेन्सिक हामीसँग चाहिँ ल्याब पनि हामीसँग त्यो सुविधा पनि छैन। अनि हामीसँग के भयो भने हाम्रो हैसियत र हाम्रो स्ट्याटस, हाम्रो अध्ययन, हाम्रो एक्सपर्टिज चाहिँ हामी एकदमै चाहिँ लो लेभलमा भयौँ, हामी एउटा चाहिँ पुरातन युगमा रह्यौँ। अनि हामीसँग भएको सुविधाहरू, अनि यसका युजरहरू, अनि हामीसँग भएका डिभाइसहरू, अनि क्राइमको प्याटर्नहरू चाहिँ के भयो भने एकदम इन्टरनेसनल लेभलको अमेरिकन युरोपियन स्ट्यान्डर्डको भयो। म काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश भएर हामीले आदेश गर्थ्यौँ, हाम्रो प्रहरीले चाहिँ फेसबुकको हेडक्वार्टरमा चाहिँ लेखेर सिलिकन भ्याली सेक्रेमेन्टो लेखेर पठाउँथ्यो, फेसबुकको मेटाको अफिसमा लेखेर पठाउँथ्यो। लेखेर पठाउँदाखेरि मुद्दाको नाम त्यो डिटेल सबै खुलाउनु पर्ने हुन्छ क्या। अनि कोही युजरको, किनभने उनीहरूको त प्राइभेसी युजरको पोलिसी छ नि त, उनीहरूको युजरको डेटाहरू चाहिँ नदिने भन्ने त फेसबुकले एउटा युनिल्याटरली उसले के गरेको छ भने चाहिँ एग्रिमेन्ट त्यो ओपन राखेको छ टर्म्स एन्ड कन्डिसनहरू, हामीले त्यसलाई एग्री भनेर गर्ने बित्तिकै त्यो कन्ट्याक्टमा हामी छिर्छौँ, हामी त्यसको पार्टी बन्छौँ। पार्टी बनेपछि दुइटालाई लागु हुन्छ। अनि तपाईँको डेटाको सुरक्षा गर्ने त उसको राइट हो। अनि तपाईँको प्रहरीले माग्यो, माग्दाखेरि कुन कन्डिसनमा दिन्थ्यो भने क्राइम गरेको छ भने ल इन्फोर्समेन्ट एजेन्सीलाई सहयोग गर्न दिन्थ्यो भनेपछि त अब अमेरिकामा सोसियल मिडियामा कुनै पनि कुरा पोस्ट गर्यो, जतिसुकै आपत्तिजनक पोस्ट गर्यो, हामीले अहिले यहाँ ऐनमा ल्याएका व्यवस्थाहरू छन् नि, आपत्तिजनक पोस्ट गर्यो भने पनि त्यहाँ क्राइम हुँदैन। त्यहाँ क्राइम नभइसकेपछि त्यहाँ किन कसैलाई चित्त बुझेन भने जस्तो तपाईँले हेर्नु नि, एबिसी टेलिभिजनलाई अहिलेको प्रेसिडेन्ट ट्रम्पले एबिसी टेलिभिजनलाई एउटा महिलासँगको सम्बन्धको कुरालाई लिएर उसले न्युज ब्रोडकास्ट गर्यो भनेर ट्रम्पले गालीबेती मुद्दा हाल्नुभयो। हालिसकेपछि उहाँले प्रेसिडेन्ट इलेक्ट भइसकेपछि प्रेसिडेन्ट नहुँदैको अवस्थामा एबिसी टेलिभिजनले ठुलो क्षतिपूर्ति दिएर चाहिँ मिलापत्र गर्यो नि, भर्खरको उदाहरण छ नि अमेरिकामा। भनेपछि ट्रम्प पनि गालीबेती थ्रु जानु पऱ्यो, जसरी हाम्रो गोकुल बास्कोटा जानुभयो। भनेपछि त्यो थियो भने अब हामीसँग अहिले के भइदियो भने चाहिँ त्यो मुलुकमा त्यसलाई क्राइम नमानिसकेपछि त्यसले दिँदैन दिँदैन एउटा कुरा। अर्को कुरा हामीले बाध्य बनाउन सक्नको लागि त त्यसको सर्भर हाम्रो कन्ट्रीमा छैन, त्यसको अफिस पनि हाम्रो कन्ट्रीमा छैन, अनि हाम्रो ल इन्फोर्सिङ एजेन्सीलाई त्यसको सर्भरमा एन्ट्री गर्ने अथोरिटी छैन। अनि त्यो नभइसकेपछि त अनि त्यो प्रमाण हामीले ल्याएर जब प्रमाणलाई त के हुन्छ भने प्रमाण त भेरिफाइड हुनु पऱ्यो नि त। जस्तो एभिडेन्सको रूपमा पेस हुन्छ, त्यसलाई प्रमाणको रूपमा ग्रहण गर्नलाई त प्रुफ बन्न पऱ्यो नि। त्यो प्रुफ बन्नको लागि त त्यो त्यहाँबाट त्यसलाई इन्डिपेन्डेन्ट निकायबाट थर्ड पार्टीबाट त भेरिफाई हुनु पऱ्यो। जस्तो चाहिँ जायरवालाले के भन्छ भने मलाई फलानाले यो गरेर मलाई साइबर क्राइम गर्यो, सोसियल मिडिया क्राइम गर्यो भन्छ। प्रतिवादीले के भन्छ, मैले गरेकै छैन भन्छ, उसले डिनाइ गर्छ। अनि त्यो कन्टेक्स्टमा जब प्रतिवादीले स्वीकार गरेर उसले भन्यो भने चाहिँ मैले कसरी गरे भन्यो भने त हामीलाई सजाय गर्न सहिलो होला। अब हामीले त्यो भनेन भने त हामीले त त्यो सोसियल मिडियाकोबाट इन्डिपेन्डेन्ट फोरमबाट त प्लेटफर्मबाट त ल्याउनु पऱ्यो, त्यो ल्याउन सक्ने अवस्था छैन। किन छैन भने त्यहाँ क्राइम हुँदैन र त्यहाँ क्राइम नभएको विषयलाई, ओरिजिन भएको कन्ट्रीमा क्राइम नभएको विषयलाई हामीले अहिले क्राइम भन्दैछौँ। त्योभन्दा हामीलाई त्यो पुष्टि गर्ने रिस्क चाहिँ छ, च्यालेन्ज छ।
सोसियल मिडियाबाट भइदियो के भने यसलाई मैले भने टेक्नोलोजी एज इन्स्ट्रुमेन्टको रूपमा प्रयोग भयो। जस्तो म इक्जाम्पल बताएँ यहाँलाई, कसैको लागि हत्या गर्नु पर्यो भने हामीले मेसेन्जरमा कल गरेर मान्छे बोलाउने, मेसेन्जरमा टेक्स्ट गरेर मान्छे बोलाउने, अनि चोर्न पर्यो भने पनि, कुनै चोरी कसुर गर्न पर्यो भने पनि हामीले सोसियल मिडियालाई हामीले माध्यम बनाउने। जस्तो ठगी गर्न पर्यो, जग्गा बेच्न पर्यो भने टिकटकमा भिडियो बनाएर हालेर हामीले मान्छेलाई ठग्छौँ कि होइन, ठगीको माध्यम त बन्यो नि त यो। त्यो बन्दाखेरि त्यो माध्यम बने बापत यसलाई सजायको दायरामा ल्याउनुपर्छ। तर सजाय के हुनुपर्छ भन्दा ठगी गरे बापत जे सजाय हुन्थ्यो सामान्य कानुनले त्यही सजाय हुन्छ। तर सोसियल मिडियाको फोरम चाहिँ इन्स्ट्रुमेन्टको रूपमा प्रयोग भयो ठगी कार्यको लागि भने यसलाई अरू फर्दर एक वर्ष वा बढी अलिकति बढी कैद गर्ने कन्सेप्ट चाहिँ यो चाहिँ जुरिस्प्रुडेन्सियल कन्सेप्ट हो। यसरी सजाय हुनुपर्थ्यो। यहाँ भइदियो के भने नर्मल लाइफमा गर्ने ठगीभन्दा सोसियल मिडिया थ्रु ठगी गऱ्यो भने सजाय नै हामीले हाई प्रपोज गऱ्यौँ क्या, हामीले बढी बनायौँ। त्यो चाहिँ कन्सेप्चुअल्ली हाम्रो गलत भयो भन्ने चाहिँ मेरो भनाइ हो। नियमन गर्नुपर्छ, यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। यो सँगसँगै हामीले विद्युतीय डिजिटल र इलेक्ट्रोनिक एभिडेन्स एक्ट पनि हामीले ल्याउनुपर्छ। यति भइसकेपछि हामीले प्रमाण परीक्षण गर्न पनि हामीलाई सहज हुन्छ। अनि यो चाहिँ जस्तो यसलाई नियमन त गर्न जरुरी छ, किनभने यो यसले गर्दा आत्महत्याको दुरुत्साहन हुने। जस्तो अब सोसियल तपाईँलाई एउटा याद छ, कुनै एउटा पत्रिकामा न्युज निस्केको कारणले गर्दा कसैले आत्महत्या गरेको, हामीसँग त पत्रिकाकै एजमा जुन बेलामा डिजिटल एरामा थिएनौँ त्यो बेलामा पनि त हामीसँग अनुभव छ। भनिसकेपछि यसको कारणले अपराध हुने अवस्था आयो भने त्यसको माध्यम भए बापत यसको प्रयोगकर्तालाई सजाय गर्न सकिन्छ। मैले यहाँलाई बुझाउन चाहेँ। तर यहाँ भइदियो के भने सामान्य कानुनमा हत्या मार्फत सामान्य कानुनमा चोरी बापत जे सजाय गर्न सकिन्थ्यो त्यतातिर त्यो कानुनतिरै नगइकन यसैबाट फेसबुकबाटै चोरी भयो भनेर हामीले सजाय बढी प्रस्ताव गऱ्यौँ। त्यसले गर्दा ठुलो ह्यु एन्ड क्राई ल्याइदियो क्या। अहिले यो सोसाइटीमा के भने मान्छेको अहिले त एक्सप्रेसन गरेको चित्त नबुझेको कुराहरू, सरकारप्रतिको हाम्रो असन्तुष्टिहरू अनि सोसियल कुराहरू वा व्यक्ति व्यक्ति विरुद्ध अहिले त कस्तो छ यहाँलाई भन्दाखेरि भने हस्बेन्ड र वाइफको बिचमा चाहिँ डिस्कसन पऱ्यो भने फेसबुकमा वाइफले चाहिँ एउटा साङ्केतिक स्ट्याटस पोस्ट गरिदिने सम्म पनि त अवस्थाहरू छ नि त होइन। त्यो भइसकेपछि त्यो फोरमको लागि पनि प्रयोग भएको छ भने अब यो फोरमलाई नै हामी यति युज टु एकस्टम्ड भइसक्यौँ कि यो हामीले प्रयोग गर्दा गर्दा अब यो प्रयोग गर्नलाई नै बन्दै लगाउन खोज्यो कि भनेर ठुलो यो चाहिँ यो रूपमा आयो। नियमन गर्न जरुरी छ। अनि हामीले यो यसको लागि के गर्नुपर्छ भने यो फेसबुकमा पोस्ट भएका कुराहरू चाहिँ हामी के भन्छौँ भने यसलाई हामी अङ्ग्रेजीमा मिसडेमिनियर भन्छ क्या, एउटा फेलोनी भन्छ, ठुलो लेभलको कसुर, एउटा मिसडेमिनियर भन्छ जो एक वर्षभन्दा कम सजाय हुने, 1 लाखभन्दा कम जरिवाना हुने लेभलको कसुर हो। यो चाहिँ जरिवाना र क्षतिपूर्तिमुखी हुनुपर्थ्यो होइन, कैदमुखी बनाइदियौँ क्या। जस्तो हामीले कैद गर्दा पनि जस्तो अब सेन्टेन्सिङ एक्ट छ नि हाम्रो अहिलेको सेन्टेन्सिङ एक्टले के बनाएको छ, ओपन कारागारको कन्सेप्ट ल्याएको छ, प्यारोलको ल्याएको छ, प्रोबेसनको ल्याएको छ। अनि त्यसपछि विकेन्ड जस्तो अब दिनभरि काम गर्ने, विकेन्डमा गएर शनिबार आइतबार गएर शुक्रबार शनिबार गएर कैद बस्ने, अनि ओपन कारागारमा बस्ने वा सोसियल सर्भिस गर्ने। कुनै कसुर गरे बापत अब कसैले चाहिँ के गर्यो भने सामाजिक मिडियामा कुनै कसुर गर्यो, त्यो कसुर गरे बापत अब के भन्ने भने कसैको विरुद्ध गाली बेदी जन्ने कार्य गर्यो भने त्यो सोसाइटीमा चाहिँ तपाईँले चाहिँ के गर्ने भने यो सोसियल सर्भिस गर्नुहोस् भनेर उसलाई सजाय स्वरूप गराउने, यस्तो प्रावधान पनि हामीले ल्याउन सकिन्थ्यो। तर हामीले के गर्यो भने कैदमुखी बनायो। यो नै समस्या रह्यो यसको।